आज यस भिडियोमा चाहिँ हामी क्युबेसिक प्रोग्राममा युजरबाट एउटा नम्बर इनपुटको रूपमा लिने र त्यो नम्बर चाहिँ पर्फेक्ट नम्बर हो या होइन भनेर रिजल्ट प्रिन्ट गर्ने खालको एउटा प्रोग्राम बनाउन गइरहेका छौँ। अब यो प्रोग्राम बनाउनुभन्दा अगाडि हामीसँग एउटा कन्सेप्ट क्लियर हुनुपर्छ कि पर्फेक्ट नम्बरको। नम्बरहरू त धेरै छन्, तर कस्तो नम्बरलाई चाहिँ पर्फेक्ट नम्बर भनिन्छ त? कस्तो नम्बर चाहिँ पर्फेक्ट नम्बर हो त भन्दाखेरि जस्तो कि एउटा नम्बर छ र त्यस नम्बरको त्यस नम्बरभन्दा साना पर्फेक्ट डिभाइजरहरूको सम चाहिँ ठ्याक्कै त्यही नम्बर बराबर हुन गयो भने त्यसलाई चाहिँ पर्फेक्ट नम्बर भन्न सकिन्छ। जस्तो कि मसँग स्क्रिनमा एउटा केही नम्बरहरू छन्, जस्तो कि नम्बर 6। नम्बर 6 एउटा पर्फेक्ट नम्बर हो। यो कसरी पर्फेक्ट नम्बर हो भन्दाखेरि नम्बर 6लाई एक्ज्याक्टली भाग जाने त्यहाँ कि यानि कि अब नम्बर 6को पर्फेक्ट डिभाइजरहरू चाहिँ यिनीहरू हुन्, 1, 2 र 3 होइन। अब 1, 2, 3 चाहिँ यसको पर्फेक्ट डिभाइजर हो र यसलाई चाहिँ हामीले ठ्याक्कै एड गऱ्यौँ भने, यिनीहरूलाई चाहिँ जोड्यौँ भने ठ्याक्कै हामी नम्बर 6 पाउँछौँ। अब 1ले ठ्याक्कै नै भाग जान्छ 6लाई, 1 6 6, 2ले जान्छ, 2 3 चाहिँ 6 र 3ले पनि 2 3 2 चाहिँ 6 जान्छ, तर 4ले जाँदैन, 5ले जाँदैन। र एउटा कुरा आउँछ कि नम्बर 6ले त 6लाई भाग जान्छ। यसको मतलब के हो भने 6को पर्फेक्ट डिभाइजर 6 पनि हो, तर हामी यसमा चाहिँ 6लाई चाहिँ इन्क्लुड गर्दैनौँ। अब 6भन्दा साना नम्बरहरू होइन, जुन नम्बर छ त्यही नम्बरभन्दा सानो नम्बरहरूको चाहिँ सम जोड्छौँ र त्यसलाई चाहिँ त्यो नम्बरसम्म कम्पेयर गर्छौँ र त्यो चाहिँ ठ्याक्कै मिल्यो भने त्यो चाहिँ पर्फेक्ट नम्बर हो, अदरवाइज त्यो चाहिँ पर्फेक्ट नम्बर होइन। अब त्यस्तै 28 पनि एउटा पर्फेक्ट नम्बर हो। यसको पर्फेक्ट डिभाइजरहरू यानि कि 28लाई पर्फेक्ट एक्ज्याक्टली भाग जाने नम्बरहरू यिनीहरू हुन् र यसलाई जोड्दाखेरि हामीले ठ्याक्कै 28 नै पाउँछौँ। त्यस्तै 496, अब 1128 यिनीहरू पनि पर्फेक्ट नम्बरहरू हुन् र यस्ता अरू पनि पर्फेक्ट नम्बरहरू हुन्छन्। अब यस इन्ट्रो पछाडि चाहिँ हामी यो पर्फेक्ट नम्बर प्रिन्ट गर्ने प्रोग्राम बनाउनेछौँ। नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। अब हामी यो प्रोग्राम बनाउन सुरु गर्नेछौँ। ओके, पहिला हामी गर्छौँ CLS र युजरबाट एउटा नम्बर इनपुटको रूपमा लिनु छ, त्यसैले इनपुट इन्टर एनी नम्बर र त्यसलाई चाहिँ हामी एनमा राख्छौँ। अब यही एनलाई चाहिँ यो एन चाहिँ पर्फेक्ट नम्बर हो कि होइन त, अब यो प्रिन्ट गर्नुपर्ने छ। त्यसैले अब हामी यहाँ सिम्पल लुप लगाउँछौँ, for I equal to 1 to n, 1 to n, यानि कि उसले इनपुट गरेको नम्बरसम्म होइन। सपोज उसले नम्बर 6 इनपुट गर्यो भने यहाँ अघि नै मैले भनिसकेको छु 6लाई चाहिँ हामी इन्क्लुड गर्दैनौँ। त्यसैले उसले जति नम्बर इनपुट गर्यो त्यो नम्बर -1 गर्नु पर्यो होइन। ओके, पहिला यसलाई कम्प्लिट गरौँ, नेक्स्ट I int. अब जे हुन्छ यो लुपभित्र हुन्छ होइन। अब यहाँ सिम्पल कन्डिसन लगाउँछौँ, if an mode, मोड एउटा लाइब्रेरी फङ्सन हो, हामीलाई थाहा छ। यसले चाहिँ कुनै पनि एउटा नम्बरलाई अर्को नम्बरले भाग गर्दाखेरि आउने शेष यानि कि रिमाइन्डरलाई प्रिन्ट गर्ने काम गर्छ। यदि उसले इनपुट गरेको नम्बरलाई भ्यालु अफ I, I भनेको लुपिङ भेरिएबल छ, लुप त एकदम कन्टिन्यू चलिराख्ने कुरा हो होइन। त्यसपछि एन मोड I, आईले डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर 0 आयो भने then हामी के गर्छौँ, S equal to S plus I गर्छौँ, किनकि त्यो उसले इनपुट गरेको नम्बरलाई भ्यालु अफ आईले भनेको आईको भ्यालु त 1देखि उसले इनपुट गरेको नम्बरसम्म छ होइन। अब त्यति टाइमसम्म चाहिँ लुप चल्छ। त्यतिखेर उसले इनपुट गरेको नम्बरलाई त्यो आईले ठ्याक्कै भाग गयो भने शेष 0 आउँछ, यानि कि त्यो नम्बरलाई चाहिँ जोड्नु पऱ्यो। त्यसैले एस इक्वल टु चाहिँ एस प्लस I गऱ्यौँ। अब यसमा चाहिँ सुरुमा एसको भ्यालु 0 हुन्छ। अब तपाईँले यो एसलाई चाहिँ यहाँनिर एस इक्वल टु 0 भनेर यसरी पनि राख्न सक्नुहुन्छ। एस इक्वल टु I गर्छौँ। अब यहाँनिर कन्डिसन चेक गर्नु पऱ्यो। यो लुप त यसरी कम्प्लिट चलि नै रहन्छ, उसले इनपुट गरेको नम्बरसम्म चलिरहन्छ। र if an equal to, अब उसले इनपुट गरेको नम्बर इक्वल टु चाहिँ एस भइदियो भने then के गर्ने त, प्रिन्ट पर्फेक्ट नम्बर भन्ने, else print not perfect number. अब इन्ड if end. Okay, अब प्रोग्रामलाई टेस्ट गरियो भने F5, F5। Okay, सोधिरहेको छ इन्टर एनी नम्बर। सपोज मैले 5 इन्टर गरेँ, अब 5 यो पर्फेक्ट नम्बर होइन होइन। त्यस्तै F5 फेरि नम्बर 6लाई टेस्ट गरौँ। Yes, it is perfect number.
अब त्यस्तै 28लाई पनि टेस्ट गरौँ एकचोटि। 28 पर्फेक्ट नम्बर हो कि होइन त? 28, यस्ता पर्फेक्ट नम्बर चाहिँ एकदमै थोरै सङ्ख्यामा हुन्छ। यस, 28 पनि के हो त? पर्फेक्ट नम्बर हो। र अरू पनि पर्फेक्ट नम्बरहरू जस्तो 496 अनि 128 होइन, 1000, 8128, यिनीहरू पनि पर्फेक्ट नम्बर हो। र यस्ता पर्फेक्ट नम्बरहरू चाहिँ अरू पनि हुन सक्छन्, होइन, हुन्छन् नै होइन। अब यस भिडियोको लागि चाहिँ यति नै। अब भिडियो मन परेमा लाइक गर्नुहोला, केही क्वेसनहरू छ भने कमेन्ट बक्समा छोडिराख्नु होला, र यस भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला।